नमस्ते, यहाँहरू सबैलाई स्वागत छ। हामी विगतका केही श्रृङ्खलाहरूमा स्विट्जरल्यान्डको विकास, स्विट्जरल्यान्डमा रहेका नेपालीहरूको अवस्था र यहाँको विकास र प्रविधिको बारेमा छलफल र विभिन्न कार्यक्रमहरू उत्पादन गरिरहेका छौँ। विशेषतः आज संसारकै दोस्रो ठुलो औषधि उत्पादक कम्पनीमा काम गर्ने एक नेपाली डाक्टरसँग हामी कुराकानी गर्दैछौँ। साँच्चीकै स्विट्जरल्यान्ड जस्तो विकसित मुलुकमा र त्यति ठुलो कम्पनीमा काम गर्नुभएका एक विज्ञको नेपालको विकासका लागि अर्थात् नेपालको मेडिकल क्षेत्रदेखि लिएर नेपालका अस्पतालहरूदेखि लिएर औषधि उत्पादनको क्षेत्रमादेखि लिएर समग्र विकासको लागि कस्तो किसिमको योगदान हुन सक्ला, यो विषयमा हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिले म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजका मेरा अतिथि हुनुहुन्छ डाक्टर राजु अधिकारी। राजुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बसन्तजी।
कस्तो हुनुहुन्छ?
ठिकठाक छु, ठिकठाक छु।
अनि तपाईँको स्विट्जरल्यान्डको बसाइको बारेमा बताइदिनुहोस् न, कति समयदेखि यहाँ बस्दै हुनुहुन्छ?
बसन्तजी, म चाहिँ 2005मा युकेबाट स्विट्जरल्यान्डमा आएँ। अहिले चाहिँ म नोभार्टिस फार्मास्युटिकल कम्पनी, जुन चाहिँ हजुरले भन्नुभयो संसारकै दोस्रो ठुलो फार्मास्युटिकल कम्पनी हो, त्यहाँ 2005देखि नै काम गर्दै आइरहेको छु। मेरो परिवार, मेरा बच्चाहरू, दुईवटा छोराहरू पनि यहीँ छन् 2005देखि। स्विट्जरल्यान्डमा बस्दाखेरि साह्रै रमाइलो त रमाइलो हुन्छ, यहाँको क्वालिटी अफ लाइफ, अब सामाजिक उहाँहरू सबै राम्रो छन्, तर भित्र मनमा चाहिँ नेपालमा के गर्न सकिएला हामीहरूले जस्तो सोचाइ चाहिँ आउने नै रहेछ, आउने नै रहेछ हजुर।
जस्तो तपाईँले बताउनुभयो, जुन औषधि कम्पनीमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यो जुन संसारकै दोस्रो ठुलो कम्पनीको रूपमा चिनिएको छ, तपाईँलाई कस्तो लाग्छ एक नेपालीले यति ठुलो कम्पनीमा काम गर्दाको अनुभव र साँच्चीकै आफ्नै देशमा यस्तै किसिमका कम्पनीहरू बनेर अथवा खोलिएर अथवा चिनिएर काम गर्दा कस्तो किसिमको अनुभव हुन्थ्यो होला जस्तो लाग्छ?
मलाई मेरो आफ्नो सोचाइ चाहिँ अपर्च्युनिटी भनेको सबभन्दा ठुलो कुरो रहेछ। यदि हामीले नेपाली युवाहरूलाई चाहिँ अपर्च्युनिटी दिन सक्यौँ भने नेपाली युवाहरूले पनि सबै काम गर्न सक्छन् जस्तो मलाई लाग्छ है। म पनि एउटा गाउँको पर्वत जिल्लाको एउटा गरिब किसानको छोरा हुँ। अपर्च्युनिटी पाएर बुढानीकण्ठ स्कुलमा पढ्न पाएँ, त्यसपछि बेलायतको अक्सफोर्ड युनिभर्सिटीमा पढ्न पाएँ। त्यो अपर्च्युनिटीले गर्दाखेरि मैले अहिले संसारको दोस्रो ठुलो फार्मास्युटिकल कम्पनीमा स्विट्जरल्यान्डमा काम गर्न पाएको छु। त्यही भएर एउटा शिक्षा र एउटा अपर्च्युनिटी मिल्यो भने नेपालका युवाहरूले पनि काम गर्छन् जस्तो लाग्छ मलाई, पहिलो कुरो। दोस्रो कुरो, मलाई नेपालको लागि नै केही गरौँ भन्ने भएर मैले मेरो पिएचडीको प्रोग्राम सिद्धाइसकेपछि एउटा नेपालको फर्स्ट बायोटेक कम्पनी जुन एभरेस्ट बायोटेक पनि भनिन्छ, हाम्रो सात दोघटामा हामीले स्थापना पनि गऱ्यौँ। अहिलेसम्म पनि कम्पनी चलिरहेकै छ नेपालमा। र दोस्रो कुरो, तेस्रो कुरो चाहिँ मैले के भन्न चाहन्छु भने यहीँ भएर पनि, नेपालमै हुनुपर्छ भन्ने छैन, तर यहीँ भएर पनि हामीले नेपालको लागि चाहिँ काम गर्न पनि सकिन्छ जस्तो लाग्छ। जुन चाहिँ मैले एउटा नोभार्टिस एक्सेस प्रोग्राम अहिले जुन मैले काम गरिरहेको छु, त्यसको बारेमा पनि केही भन्न चाहन्छु हजुरहरूलाई।
जस्तो त्यसलाई हामी एकैछिनपछि जोड्नेछौँ। जुन किसिमको विज्ञता हासिल गरेका विज्ञहरू छन्, वैज्ञानिकहरू छन्, डाक्टरहरू छन्, तिनीहरूलाई उनीहरूको दक्षता अथवा उनीहरूको विज्ञता जति पनि छ त्यो नेपालमा गएर सेयर गर्नको लागि, त्यो आफूले हासिल गरेको ज्ञान साँच्चीकै सेयर गर्नको लागि र देश बनाउनको लागि त्यो हामी प्रवासमा बसेर चाहिँ यसो बनाउनुपर्छ, यसो गर्नुपर्छ भन्छौँ, तर साँच्चीकै मुलुकमा गएर फर्किने आधार चाहिँ के हुन सक्छन्? तपाईँहरू के के भयो भनेदेखि आफ्नै देशमा गएर आफूले सिकेको ज्ञान र सिपलाई चाहिँ हस्तान्तरण गर्न सक्नुहुन्छ?
साह्रै मार्मिक कुरा र साह्रै राम्रो प्रश्न गर्नुभयो हजुरले। यदि हाम्रो नेपालमा सही किसिमको इन्भाइरोमेन्ट सरकारले बनाइदिने हो भने सही किसिमको वातावरण हामीलाई हुने हो भने चाहिँ मैले धेरै युवाहरूसित यहाँ कुराकानी गरिरहेको छु जुन अहिले युनिभर्सिटीहरूमा पिएचडी गर्दैछन्। म पनि यो नेप्सास भन्ने यो स्विट्जरल्यान्डको साइन्टिफिक सोसाइटीको एउटा सल्लाहकारको रूपमा अहिले काम गरिरहेको छु। त्यहाँका काम गर्ने युवाहरू पनि नेपालमै फर्केर काम गर्न चाहन्छन्, रियालिटीको कुरा गर्ने हो भने है। तर हाम्रो सरकारले अहिलेसम्म चाहिँ एउटा त्यो सुदृढ किसिमको वातावरण चाहिँ बनाउन सकेको छैन कि जस्तो मलाई लाग्छ।
जस्तो कस्तो कस्तो किसिमको वातावरण चाहिन्छ तपाईँहरूको लागि, के के भइदियो भनेदेखि त्यो आधार तय हुन सक्छ?
जस्तै इन्भेस्टमेन्ट चाहिँ हामीले नेपालमा सजिलो हिसाब किताबमा लिएर जान सक्यौँ भने, रेड टेपहरू धेरै भएन भने होइन, पहिलो कुरो। दोस्रो कुरो ब्युरोक्रेसीहरू चाहिँ एकदमै गाह्रो छ। जस्तै मेरो आफ्नै एक्सपिरियन्समा नेपालमा एभरेस्ट बायोटेक सेटअप गर्दाखेरि हामीलाई 2 महिनामा हुने काम 2 वर्ष लगाइदियो है। सरकारको ब्युरोक्रेसीहरू धेरै छ, मान्छेलाई एक ठाउँमा एउटा काम गर्नलाई चाहिँ 1 घन्टा लाउनु पर्ने 1 महिना लगाइदिन्छ होइन। त्यस्तै त्यस्तै कुराहरू चाहिँ धेरै बाधा अडचनहरू छन्। तर अहिलेको मेरो आफ्नो सोचाइ चाहिँ अहिलेको सरकारले जुन एउटा भिजन छ, जुन स्ट्राटेजी छ, त्यो चाहिँ अलिकति ठिकै गरेको छ कि जस्तो पनि लागिरहेछ मलाई।
जस्तो डावोसमा प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री सहितको उच्चस्तरीय टोली आर्थिक मञ्चको फोरममा सहभागी हुँदाखेरि तपाईँ लगायत तपाईँको टोली र स्विजरल्यान्डमा जति पनि विज्ञहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ अथवा अध्ययनरत हुनुहुन्छ, उहाँहरूले प्रधानमन्त्रीसँग एउटा भेटघाट र छलफलको कार्यक्रम पनि राख्नु भएको थियो।
हजुर,
के भन्नुहुन्छ मुलुकका प्रधानमन्त्री, तपाईँहरूले के प्रस्ताव राख्नुभयो? तपाईँहरू देश बनाउनको लागि कस्तो अवस्थामा तयार हुनुहुन्छ?
दुईटा कुरामा हाम्रो प्रधानमन्त्रीज्यूसँग चाहिँ म आफै एउटा इन्भल्भ थिएँ। एउटा कुरो चाहिँ हाम्रो नोभार्टिस, म काम गर्ने कम्पनी नोभार्टिस फार्मास्युटिकल कम्पनीले चाहिँ नेपाल एउटा गरिब देशको लागि भनेर चाहिँ कडा रोगका औषधिहरू, क्यान्सर, कार्डियोभ्यास्कुलर, अब आस्मा भए, डायबिटिज भए, ब्लड प्रेसर भयो, ट्रान्सप्लान्ट मेडिसिनहरू, त्यस्तै गरेर जम्मा जम्मी 30 देखि 35वटा औषधिहरू चाहिँ उपलब्ध गराउने एउटा कार्यक्रम हाम्रो छ यो ग्लोबल हेल्थ र कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत।
कम्पनीको हजुर।
त्यही प्रोग्राम चाहिँ नेपालमा लाने सम्बन्धमा चाहिँ हामीले नोभार्टिसको सिइओ र प्रधानमन्त्रीज्यू र हाम्रो फाइनेन्स मिनिस्टरज्यूसँग कुराकानी गराएका थियौँ है। प्रधानमन्त्रीज्यूले त्यतिखेर चाहिँ एउटा आधार चाहिँ म यो प्रोग्राम चाहिँ नेपालमा लान तयार छु, यसको लागि मैले के के गर्नुपर्छ र हाम्रो स्वास्थ्य मन्त्रीज्यूसँग पनि कुराकानी भइरहेकै छ विगत 2 वर्षदेखि होइन। यसको आधारहरू नेपालमा हुँदैछन्, यो चाहिँ एकदम राम्रो कुरा हो। दोस्रो कुरा चाहिँ यो नेप्सास, Nepali Scientific Society of स्विट्जरल्यान्ड चाहिँ प्रोग्राम हाम्रो अध्यक्ष भाइ हाम्रो रञ्जन मिश्र भाइ ले अर्गनाइज गरेका थिए ज्युरिक युनिभर्सिटीमा है। त्यहाँ प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो। अनि भाइहरूले, यहाँका नेपालीहरूले चाहिँ कुन कुन टेक्नोलोजी ट्रान्सफरका प्रोजेक्टहरू कुन कुन छन् त्यसको प्रोजेक्टहरूको बारेमा चाहिँ विवरण दिनुभयो भाइहरू। प्रधानमन्त्री चाहिँ साह्रै he was very excited है। अनि प्रधानमन्त्रीले के भन्नुभयो पनि भयो भने उहाँको यो स्विट्जरल्यान्डको भ्रमण, यो जुन कार्यक्रम देखेपछि चाहिँ he was very very excited that Nepali युवाहरू चाहिँ बाहिर गएर यति इम्प्रेसिभ कामहरू गरिरहेका छन् कि यी युवाहरूलाई चाहिँ हामीले कसरी नेपालमा ठाउँ दिन सकिन्छ त भन्ने कुरामा चाहिँ उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो।
तर राजुजी, बेला बखतमा मुलुकको जुन सरकारमा रहेको उच्चस्तरीय जति पनि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि लिएर सरकारका मन्त्रीमण्डलदेखि लिएर विदेश भ्रमण गर्दाखेरि विदेशमा रहेका नेपालीहरू, विदेशमा रहेका विज्ञहरूलाई देश फर्काउनुहोस्, देश बनाउनुहोस् भन्ने भेटघाटमा राम्रो किसिमको कुराकानी हुने, तर काममा चाहिँ तपाईँले अघि भने जस्तै काम जुन जुन तहबाट हुनुपर्ने हो, जसरी प्रक्रिया हुनुपर्ने हो, त्यो भाषण र गफमै सीमित भइरहेको होइन र अहिलेसम्म, चाहे अमेरिकातिरको विज्ञहरूसँग होस्, चाहे युरोपमा रहँदाको होस् वा अन्य मुलुकहरूमा रहेका विज्ञहरू हुन्, ती विज्ञहरूलाई साँच्चीकै मुलुकमा फर्काउनका लागि के के आधारहरू चाहिन्छ, सरकारले के के आधार तय गर्नुपर्छ भनेर तपाईँहरूले प्रधानमन्त्रीलाई भन्नुभयो?
हजुर, यो हामीले चाहिँ यो आधारहरू चाहिँ हामीले तयार गर्नुपर्छ भनेर डेफिनेटली भन्यौँ हामीले। एउटा कुरो त्यो भन्यौँ। अर्को कुरो यस्ता प्रोजेक्टहरूलाई चाहिँ सरकारले एउटा सिड फन्डिङ भन्छौँ हामीले, जुन एउटा सुरु गर्नको लागि एउटा इन्क्युबेटर सिस्टम ठाउँ दिनु पर्यो। अर्को कुरो चाहिँ सुरु गर्नको लागि चाहिँ थोरै इन्भेस्टमेन्ट पनि दिनु पर्यो, त्यो पनि हामीले राख्यौँ।
जस्तो तपाईँ भनिदिनुहोस्, करिब भेटघाट भएको करिब 2 या 3 महिना बितिसकेको छ, यो बिचको प्रोसेस के छ
कस्तो राम्रो राम्रो कुरा गर्नुभयो हजुरले। यो कुरामा मात्रै हो कि रियालिटी भइरहेछ भन्ने कुरो मलाई चाहिँ कता कता हजुरले भनेको पनि ठिक हो कि जस्तो लाग्छ। हामीले अब भनिरहेकै छौँ, तर भन्दा भन्दै पनि त्यहाँबाट चाहिँ अहिले अब म चाहिँ आफ्नो नोभार्टिसकै प्रोग्रामको कुरा गर्दाखेरि चाहिँ यो 2-3 वर्ष भइसक्यो है, तर कुरा एकदम पोजिटिभ रूपमा अगाडि बढे जस्तो लाग्छ, तर फेरि ब्याक गए जस्तो पनि लाग्छ।
अहिलेसम्म? हजुर, जस्तो तपाईँ साइन्टिफिक एसोसिएसनमा हुनुहुन्छ सल्लाहकारको रूपमा, प्रधानमन्त्रीसँग भेटघाटपछि नेपालमा स्वास्थ्य मन्त्रालय वा मन्त्री स्तरको तहबाट तपाईँहरूलाई कुनै इमेल फरवर्ड भएको छ अथवा कुनै जानकारीको लागि माग गरिएको छ वा तपाईँहरूलाई भेटघाटको लागि बोलाइएको छ?
दुईवटा कुरा अगाडि। अब हामी आफैले गएर अप्रोच गऱ्यौँ भने चाहिँ कुनै अब आउनुहोस् नआउनुहोस् भन्ने कुरो चाहिँ रहँदैन होला, तर गभर्मेन्टले प्रोएक्टिभ हिसाब किताबमा चाहिँ हामीलाई आउनुहोस्, अरू अरू पनि सल्लाह गरौँ, यहाँ यस्तो यस्तो उपलब्ध हामीले गराउँछौँ, हजुरहरूलाई यस्तो ठाउँ दिन्छौँ, यो इन्भेस्टमेन्टको लागि हामी रेडी छौँ, त्यो कुरा मलाई आए जस्तो लाग्दैन।
भनेपछि तपाईँ जस्तो विज्ञ जति पनि बाहिर हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, विभिन्न ठाउँमा काम दक्षता हासिल गर्नुभएको छ, त्यो दक्षताको लागि अहिलेसम्म नेपाल सरकारले त्यस्तो किसिमको प्लेटफर्म दिएको छैन भन्नमा तपाईँ सहमत हुनुहुन्छ?
अब कतिको अब ब्याकग्राउन्डमा कतिको काम भइरहेछ त्यो मलाई थाहा छैन, नेपाल सरकारले के के गरिरहेछ, तर सर्फेसमा हेर्दाखेरि हामी यहाँ बसेर चाहिँ नेपालको कुरो हेर्दाखेरि चाहिँ त्यो वातावरण चाहिँ अहिले तयार भएको छैन जस्तो लाग्छ मलाई।
र अलिकति कुरा परिवर्तन गरौँ, जुन तपाईँ कम्पनीमा काम गर्नुहुन्छ जो संसारकै दोस्रो ठुलो कम्पनी उत्पादकको रूपमा पनि परिचित छ, कस्ता कस्ता किसिमका औषधिहरू उत्पादन गर्छ र यदि नेपाल सरकारसँग समन्वय हुन सक्यो भने नेपालको लागि के फाइदा हुन सक्ला, छोटो रूपमा भनिदिनुहोस् न।
छोटो रूपमा भन्दाखेरि चाहिँ नोभार्टिस फार्मास्युटिकलले मेनली चाहिँ उनीहरू कडा रोगका औषधिहरू चाहिँ उपलब्ध गराउँछन्। सबै औषधिहरू स्विट्जरल्यान्डमा बन्ने हुन्। अब हामीले चाहिँ यो नोभार्टिस एक्सेस प्रोग्राम अन्तर्गत चाहिँ पहिला यो प्रोग्राम नेपालमा लिएर जाने, त्यसपछि हाम्रो 5 वर्षको योजना चाहिँ नोभार्टिस मल्टिनेसनल कम्पनी नेपालमा लिएर नेपालमा स्थापित गर्ने, त्यो मेरो एउटा अझैसम्म पनि ड्रिम नै छ। यदि हामीले नोभार्टिस जस्तो कम्पनी चाहिँ नेपालमा लान सकियो भने स्विट्जरल्यान्डको इन्भेस्टमेन्ट हामीले नेपालमा लान सक्छौँ। त्यहाँ गइसकेपछि नेपालीहरूले काम गर्न पाए। अर्को कुरो रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू हाम्रा नेपालमै भएर वैज्ञानिकहरूले त्यहाँ काम गर्न पाउँछन्। तेस्रो कुरो हामीले एउटा म्यानुफ्याक्चरिङ प्लान्ट खोल्न सक्छौँ जहाँ चाहिँ नोभार्टिसका औषधिहरू नेपालमा बन्न सक्छन् र ती औषधि हामीले नेपालभन्दा बाहिर बेच्न सक्छौँ। अब यो त 5 देखि 10 वर्षको योजनाहरू भए, तर सरकारले चाहिँ अहिले नै यदि यसकोमा एकदम इन्ट्रेस्ट लिएर चाहिँ यो प्रोग्राम चाहिँ अगाडि बढाउन सक्यौँ भने यो मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ के चाहिन्छ भने देशको स्टेबिलिटी कस्तो छ त्यो हेर्छन्, देशको वातावरण कस्तो छ त्यो हेर्छन्, अनि त्यही अनुसार मार्केट अनुसार चाहिँ उनीहरूले इस्टाब्लिस गर्ने हो। तर त्यो वातावरण चाहिँ अहिलेसम्म बन्न सकेको छैन।
र अन्त्यमा जानकारीको लागि स्विजरल्यान्डमा काम गर्ने विज्ञ वैज्ञानिकहरू जुन साइन्टिफिक एसोसिएसनको पनि कुरा गर्नुभयो, कतिजना जस्तो कुन कुन क्षेत्रमा दक्ष हासिल गर्नुभएका विज्ञ र वैज्ञानिकहरू हुनुहुन्छ यहाँलाई जानकारी भएअनुसार?
मलाई जानकारी भएअनुसार अब हाम्रो यहाँ स्विट्जरल्यान्डमा भएका युवाहरू इन्टेलेक्चुअल हिसाब किताबमा र उहाँहरूको अचिभमेन्ट चाहिँ इनोर्मस भएको जस्तो मलाई लाग्छ। यहाँ चाहिँ अब पोस्ट डक्टरेट जस्तोदेखि लिएर पिएचडी, अब इतिहा भन्ने अब वर्ल्डकै रिनाउन्ड युनिभर्सिटी हो, अक्सफोर्ड केम्ब्रिज जस्तै ज्युरिक युनिभर्सिटी, त्यहाँ पिएचडी गर्ने भाइहरू पनि धेरै छन् त्यहाँ, होइन।
जस्तो?
अब बायोटेक्नोलोजीदेखि लिएर बायोकेमिस्ट्री, मेडिकल साइन्सेसमा काम गर्ने मैले धेरै युवाहरूलाई चिन्छु। त्यो मात्र नभएर सर्न, जिनिभाको सर्न जस्तो इन्स्टिच्युटमा काम गर्ने वैज्ञानिकहरू भाइहरू पनि मैले चिन्छु जिनिभामा सर्नमा काम गर्ने।
कति सङ्ख्यात्मक रूपमा कतिजना जति तपाईँहरू विज्ञहरूको समूह छ
हजुर, मलाई जहाँसम्म लाग्छ यो कम्तीमा पनि हामी 20-25 जना छौँ कि जस्तो लाग्छ मलाई, विभिन्न क्षेत्रमा गरेर।
विभिन्न क्षेत्रमा गरी? र अन्त्यमा हामीले यो ज्ञान सिप हस्तान्तरण आफूले जानेको सिकेको सिप नेपालमा हस्तान्तरण गर्न सक्ने भनेर विभिन्न किसिमका सम्मेलनहरू पनि भइरहेका छन्। गैर आवासीय नेपाली सङ्घले पनि त्यो एउटा सिप हस्तान्तरणको लागि विज्ञ सम्मेलन पनि आयोजना सम्पन्न गरिसकेको छ। र आफ्नो दक्षता, आफूले सिकेको ज्ञानलाई हस्तान्तरण गर्नको लागि तपाईँ आफू लगायत अन्य विज्ञहरूलाई के भन्न चाहनुहुन्छ आफैले आफैलाई?
मलाई हामीले आफैले अब हामी बाहिर नेपालभन्दा बाहिर भइसकेपछि एनआरएनए नै हौँ हामीहरू, होइन? हामीले आफ्नै पालामा चाहिँ नेपालमा चाहिँ यी टेक्नोलोजी ट्रान्सफरका कुराहरू चाहिँ हामीले गर्न सक्छौँ कि जस्तो लाग्छ मलाई, होइन? पहिलो कुरो। दोस्रो कुरो मलाई के जस्तो लाग्छ भने यदि हामी एक भइयो भने, if we are one Nepali, होइन, एक नेपाली भयौँ भने हामीले देशको लागि बाहिर बसेर पनि काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई है। अब जस्तै हजुरले कुरा गर्नुभयो, अब एनआरएनले पनि टेक्नोलोजी ट्रान्सफरको कुराहरू चाहिँ यो मिटिङ काठमाडौँमा गरेको थियो भन्ने कुरा हामीले पछि मात्र थाहा पायौँ, यो नेप्सासलाई हामीलाई थाहा भएन। अब अहिले चाहिँ हामीले यो एनआरएनएसँग कुराहरू गर्दैछौँ यो उसमा। अब सायद यो यस्ता यस्ता कुराहरू जुन भइरहेछन् यो हामीलाई अगाडि पनि थाहा भएको भए, यो अलिकति बढी कम्युनिकेसन भइदिएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो कि जस्तो पनि लाग्छ है। यो त हामीले पछाडि थाहा पायौँ, तर अरू अरू युवाहरू, अरू देशका युवाहरू पनि होलान्, थाहा नभएका युवाहरू, होइन, उनीहरूलाई यो कम्युनिकेसन हामीले कसरी बढाउन सकिन्छ त, त्यो कुरो पनि हामीले सोचौँ। अर्को कुरो चाहिँ हामी एकजुट भएर काम गऱ्यौँ भने नहुने कुरो चाहिँ छैन कि जस्तो लाग्छ मलाई, सबै गर्न सकिन्छ।
हस् राजुजी, कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
Thank you so much Basantji, so nice to talk to you, thank you.
धन्यवाद। यो हुनुहुन्थ्यो डाक्टर राजु अधिकारी। संसारका विभिन्न ठाउँहरूमा रहेका नेपालीहरूको विज्ञता, ज्ञान र सिपलाई नेपालमा कसरी पुर्याउन सकिएला त, र स्विजरल्यान्डमा यस्तो किसिमको विज्ञता हासिल गरेका फरक फरक नेपालीहरूको सङ्ख्या कस्तो छ, यो बारेमा आजको श्रृङ्खलामा हामीले चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित क्यामेरामा हिरालाल श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट म बसन्त राणाभाट आज्ञा चाहन्छु। नमस्ते।